धरानस्थित एन्फा एकेडेमीले पाँचौँ ब्याचका युवा फुटबल खेलाडीहरूलाई खेल सामग्री वितरण गर्दै उनीहरूको भविष्यप्रति भरोसा र उत्साह मजबुत बनाएको छ। कार्यक्रममा कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव विप्लव घोषले एकेडेमीलाई नेपाली फुटबलको गौरवको प्रतीकका रूपमा चित्रित गर्दै यसको भौतिक तथा प्राविधिक विकासलाई प्राथमिकतामा राखिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
धरानस्थित एन्फा एकेडेमीले आफ्नो पाँचौँ ब्याचका तेस्रो वर्षका युवा फुटबल खेलाडीहरूलाई खेल सामग्री वितरण गर्दै उनीहरूको खेल यात्रामा थप ऊर्जा र उत्साह प्रदान गरेको छ। एकेडेमीको सभाहलमा आयोजित कार्यक्रममा 30 भन्दा बढी खेलाडीलाई खेल पोसाक तथा आवश्यक खेल सामग्री हस्तान्तरण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश खेलकुद विकास बोर्डका नवनियुक्त सदस्य सचिव विप्लव घोषले धरानको एन्फा एकेडेमीलाई कोशी प्रदेश मात्र नभई समग्र नेपाली फुटबलको गौरवका रूपमा चित्रित गर्दै यसको भौतिक तथा प्राविधिक स्तरोन्नति आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले धरानको यो एन्फा एकेडेमी केवल खेलाडी उत्पादन गर्ने ठाउँ मात्र नभई कोशी प्रदेश र समग्र देशकै खेलकुदको प्रतिष्ठाको प्रतिबिम्ब भएको उल्लेख गर्नुभयो।
तबसम्म बोर्ड चलेमा हुँदैन र खेलाडी उत्पादन हुँदैन। र म तिनवटा कुरोमा बिलिभ गर्छु, म भन्ने गर्दैछु, तिनवटा कुरोमा म विश्वास गर्दछु। एउटा प्रशिक्षण, एउटा प्रतियोगिता, एउटा भौतिक संरचना। यो तिनवटा भयो भने सबै हुनेछ। प्रशिक्षण गऱ्यो भने हामीले खेलाडी पाउनेछौँ। खेलाडीलाई कहाँ उतार्ने भन्दा प्रतियोगिता, प्रतियोगिता गर्न चाहिन्छ के हामीलाई त भौतिक संरचना, खेलाडी उत्पादन गर्न भौतिक संरचना चाहिन्छ। यो तिनवटा कुरा चाहिँ मेरो पहिलो प्राथमिकता हुन्छ। र हाम्रो बोर्डको उपाध्यक्षज्यूले पनि उहाँले पनि यही सल्लाह दिनुभएको छ, हामीले गर्नुपर्छ र हाम्रो बोर्ड मेम्बरहरूले पनि के दिनुभएको छ भन्दाखेरि अब हामी खेलकुद क्षेत्रलाई राजनीति गर्ने होइन, राजनीति गर्नुपर्छ, विकासको लागि गर्ने हामी राजनीति, कुनै यसमा तेरो मेरो भन्ने होइन।
कार्यक्रममा एन्फाका केन्द्रीय वरिष्ठ मानार्थ उपाध्यक्ष तथा कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष किशोर राईले सीमित स्रोत र पूर्वाधारका बावजुद एन्फा एकेडेमी धरानले नेपाली फुटबल विकासमा निरन्तर योगदान पुर्याउँदै आएको बताउनुभयो।
एकदमै फुटबल एउटा फिफाबाट अन्तर्राष्ट्रिय खेलको एउटा चाहिँ हामी सदस्यको हैसियतबाट जो विमुख हुन हामी गइरहेको छौँ अथवा हामीलाई ब्यान गर्ने, हामीलाई फुटबल रोक्ने, हाम्रो वैधानिकता खोज्ने त्यो एउटा निकै नजिकको एउटा समयमा बिन्दुमा पुगिरहेको अवस्थामा म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, सबै सरकारवाला फुटबलका निकायहरूलाई बोलाएर अब एउटा चाहिँ लाइफ एउटा छलफल र निष्कर्ष, हामीलाई को अध्यक्ष बन्छ, को उपाध्यक्ष बन्छ, को महासचिव बन्छ, त्यो सरकार भएन। नेपाली फुटबल कुनै पनि हालतमा ब्यान हुनु भएन।
खेल सामग्री वितरण कार्यक्रमले युवा खेलाडीहरूको मनोबल अभिवृद्धि गर्नुका साथै कोशी प्रदेशको फुटबल विकास अभियानलाई थप गति प्रदान गर्ने अपेक्षा गरिएको छ।